गाइज, नमस्कार सबैजनालाई, welcome back to my new video। आज पनि म धेरै पछाडि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म गाउँमा छु है। एन्ड गाउँबाट आज चाहिँ म उर्लाबारीतिर जाँदैछु फेरि। धेरै दिन भयो भिडियो बनाउन नपाएको। एन्ड आज चाहिँ मामा पनि जाँदै हुनुहुन्छ हामीसँग। भाइ रेडी यता, मम्मी बाबा उता हुनुहुन्छ। अब हिँडेको है त गाइज यहाँबाट। धेरै लामो लामो भिडियो चाहिँ हुँदैन आज, धेरै दिनपछि भिडियो बनाउँदैछु, खुसी लागिरहेको छ, अर्कै फिल हुँदैछ। सो let's go है त। जाऊँ जाऊँ मामा। गएको है मम्मी बा, गएको है, let's go. Finally अब चाहिँ बाटो लाग्यो गाइज। जाडो एकदमै छ है, तर म फुल सेफ्टीका साथ छु। मसँग चाहिँ अझै भाइ र मामा हुनुहुन्छ। लु लु बस्नु लु। वाचे है लु, निनी दाजे बस है, अस्मिता हिँडेको। बाई बाई। ल ल, thank you ल। सो गाइज, हामी चाहिँ धर्तुङबाट अब लाग्यो है त। मेरो स्टोरेज फुल भयो, मैले स्टोरेज क्लिन गरेको थिइनँ। सो आज म धेरै भ्लग गर्दिनँ, सिनेमेटिक भ्लग मात्रै हुन्छ है त। कहिलेदेखि रेकर्ड भइरहेको थियो आमा। फाइनल्ली गाइस, अहिले चाहिँ हामी बेलटार आइपुग्यौँ है। अब यहाँबाट एकैछिनमा हिँडिहाल्ने। मामा मास्क किन्दै हुनुहुन्छ।
गाइज, अहिले चाहिँ हामी चतरापुरमा आएर मामा अलिअलि यसो तातो हुने कुरा खाँदै हुनुहुन्छ है। अब चाहिँ लगभग हामी 1.5 घन्टा जतिमा पुग्छौँ होला। यसो जाडो चाहिँ एकदमै जाडो छ है आज। 5, 4, 3, 2, 1। फाइनल्ली रुम आइपुग्यो। दोस्तहरू यतै रहेछ। 12:30 हुन आँट्यो। हेलो दोस्तहरू, के छ यार? के छ यार? ठिक छ? के छ दोस्त? ठिक छ? आउनु है भित्र। फाइनल्ली हामी चाहिँ रुम आएर पनि यसो अलिअलि फ्रेस भएर अब चाहिँ हस्पिटलतिर हिँडेको मामाको लागि। हाम्रो मामा यता हुनुहुन्छ ट्याक्क लाएर। हाम्रो बाइक त फोहोर भएछ। यो अब हजुर अँ आन्टी पनि आज त खाजा पुऱ्याउनु जानुभएको छ होला अहिले त।
भर्खर नयाँ रहर बनाएको
सो अब जाउँ है त हस्पिटलतिर। जाउँ। गाइज, अघि चाहिँ मैले बाटोमा विदाउट साउन्ड भ्लग गरेँ क्या, किनभने मेरो स्टोरेज फुल भयो अनि फोनको क्यामेरामा एक्सटर्नल माइक टिप्दैन, त्यही भएर है। अब अहिले चाहिँ बोल्छु म, किनकि मैले अहिले स्टोरेज क्लिन पनि गरिसकेँ। सो let's go है त अब। सो गाइज, हामी चाहिँ अहिले रुम आएर पनि अब चाहिँ दमक हस्पिटल हिँडेको मामाको लागि। मामाको पनि पिसाब पोल्ने बिराम थियो, त्यही भएर चेकअपको लागि हिँडेको। मामा त्यता हुनुहुन्छ हस्पिटल। हामी चाहिँ ठ्याक्कै 5 घन्टामा आइपुग्यौँ क्या अघि गाउँबाट।
उता जाडो भएर मामा आएर टाउको नुहाउनु भएको थियो, चुरोट खानु। हजुर
5 किलोमिटर होला।
6 किलोमिटर जाडो भयो भने चुरोट खानुपर्छ अरे होइन?
टाउको दुख्यो, पानी त तातो तातो भयो।
हिँड्ने है त गाइज। अब चाहिँ दमकतिर, दमक अघि नै भनिहालेँ, हाम्रो मामालाई हल्का चेकअप गराउनु थियो, त्यही भएर हिँडेको। दमकको लाइफ लाइन हस्पिटल जान्छु मलाई। यहाँ उर्लाबारीमा मेरो रुम भएकोले सजिलो पनि, त्यही भएर जम्मा आज काम हुन्छ कि हुँदैन। Let's go है त गाइज। अहिले चाहिँ हामी ताराबारी आइपुगेको छौँ। धेरै पछि यता आइयो क्या, अर्कै फिल लाग्दैछ हो, कस्तो काइदा काइदा खालको पनि, अनौठो अनौठो पनि है। कृष्ण मन्दिर है गाइज यो चाहिँ। गाइज अहिले चाहिँ हामी दमक आइपुग्यौँ है। अचेल त धुलो धेरै रहेछ नि दमकमा, मलाई त्यस्तो लाग्यो क्या, धुलो धेरै छ, उडिरहेछ धुलोहरू है। अस्ति जाँदा त्यस्तो थिएन, मौसम सुकायो नि त है, पानी नपरेको पनि धेरै भयो। एन्ड हल्का हल्का रोड पनि यता भत्काएको रहेछ क्या, अहिले निर्माण हुँदै रहेछ। यता राम्रो थियो पहिले, कस्तो भत्काएको छ हौ दमक त नराम्रो बनाएछ हेरेर। यता यता पनि ऊ नाली खन्दै रहेछ, यता त राम्रै छ। अस्ति कति सफा थियो, अहिले मलाई अलिक धेरै पछि आएपछि अलिक सफा होइन कि जस्तो पो लाग्यो हौ। आकाशे पुल, लाइफ लाइन हस्पिटल जाने बाटो कता पो थियो, सायद लेफ्टमै होला। यहाँको लाइट पनि बिग्रेछ क्या, पहिले त चल्थ्यो लाइट पिलिक पिलिक भए पनि, अहिले त बन्द। अहिले चाहिँ हामी लाइफ लाइन हस्पिटल आइपुग्यौँ, अब भित्र जानुपर्ने हुन्छ। हामी चाहिँ लाइफ लाइन हस्पिटल आइपुग्यौँ है, अब भित्र पसौँ है त। हजुर अहिले चाहिँ पालो पर्खिनु परेन हो, कालो आएको छ दाइको क्यामेरा, क्यामेरा बिग्रेको। अहिले चाहिँ हामी खाजा खान थालेको, बिहानदेखि हामीले केही पनि खाएको थिएनौँ। मामाको भिडियो एक्सरेहरू सबै सकियो, त्यही भएर अब चाहिँ खान थालेको। अहिलेसम्म खाली पेट थियौँ होइन, पिरो छ खाऊँ है त। खाजा पनि खाइसक्यो। अहिले चाहिँ हामी बाइक धुन आँट्दैछौँ। लास्टै फोहोर भएको थियो बाइक, गाउँमा कुद्दैन यस्तो धुलै धुलो भएको छ। बाइक धुौँ, त्यसपछि फेरि मामाको रिपोर्ट आउँछ होला ठिक्क, अनि त्यसपछि हस्पिटल जाने अनि फर्किने। फाइनल्ली गाडी रेडी भयो है। सो गाइज अहिले चाहिँ हामीले लगभग हस्पिटलको काम सकिसकेको छौँ है। अब चाहिँ हामी यहाँबाट हिँड्न आँटेको। अब बाँकी काम भनेको औषधि किन्ने हो, अनि औषधि किनेर चाहिँ हामी रुम जाने है। अब औषधि पसलमा गएर औषधि किन्ने एन्ड हल्का सपिङ गर्नु छ, सपिङ गर्ने एन्ड आज मासु खानु पऱ्यो नि त फेरि मासु लाने खाने, त्यही हो। Let's go है त गाइज, पहिला औषधि किनौँ, औषधि किनौँ है त। अब औषधि किनौँ है त गाइज। खोइ त हामीले बिल दिएको थियौँ औषधि।
खै यतै थियो, म हामीले उनी दिएको थियौँ। हजुर।
पूर्ण त्यही त अघि नै दिएको बिल त त्यसरी कहीँ।
यो रोटी
फाइनल्ली गाइज हामीले औषधि पनि लिइसक्यौँ। अब चाहिँ कपाल काट्ने एन्ड मासु लिएर घर जाने। ल
रातो रातो।
हैट। ल एकातिर साइड लाइट बाल्छ, एकातिर जान्छ यार।
लानु र।
छ त बोसो।
खोइ।
के बोसोवाला खाना र? त्यही धेर हुन्छ अहिले भरे, हेर्नु त्यही धेर हुन्छ। ल ल ल ल, 500 काम हेर्नु ल, 500 500। अँ, यो दमकै हो त्यही।
अब उर्लाबारी आउनु पर्यो।
अँ, अब सो गाइज, अब चाहिँ हामीले मासु लिएर पनि हिँडिसकेको छौँ। अब चाहिँ कपाल काट्नु भनेको थियौँ, अब पर गएर कपाल काटिन्छ होला, हेरौँ के हुन्छ। एन्ड गएर अब खाना पकाएर खाने। ऊ आफै बल्दैछ, साइड लाइट आफै बल्दैछ क्या।
गियरवाले हो।
हो। यो साइड लाइट थोरै प्रब्लम आयो क्या, यो साइड लाइटको थोरै प्रब्लम आयो क्या।
बलेन?
अँ, आफै बलिरहेको छ यो, कुदाउँदा कुदाउँदै माऱ्यो भने आफै बल्छ हल्लिएर।
बाल्नु त?
अहिले माऱ्यो होइन बल्छ। अँ, होइन क्या, जस्तो माऱ्यो नि कुदाउँदा आफै बल्छ।
आफै बल्छ?
अँ, पिली पिली आफै बलिदिन्छ। अघि गाडी अघि धुको कि?
हजुर।
अँ।
त्यही भएर होला। कुन साइड, कुन साइडको?
यो दाहिने।
कुन साइडको?
दाहिने, राइट। अँ अँ।